खेतीबारी लगाले हामी चाहिँ कहिले लगाउने?
हामी अब पल्लो घरको भाइ छ, त्यो भाइलाई लगाउनु है।
अब मल बोकी पनि सकियो, आनन्दै भयो मल बोक्ने घिरो पनि। अब भोलितिर यसो जोत्नु पर्ला। छोरी त ग्वाला गई थिए, बाख्रा ग्वाला, अब आउने होले। अब
हेर्छु कि हाम्रो 9-10 दिन भयो मच्ची सक्या, अन्त जाउँ किसान बाको खेतमा मच्ची चल्नु, हामी त्यसै नुन र भात एक्लै खान्छौँ। जाउँ दिदी हुन्छ। फुच्की दिदी तब त मच्ची लानु जानु म। हेर बहिनी, अब खोर्सानी त चोर्यो, अरू कोही मान्छे आएर चाहिँ शङ्का गर्न सक्छन्, जाउँ।
ल छोरी, बाख्रा अब म चराउने भएँ, तिमी तली गइन खाना पकाऊ छोरी, साह्रै भोक लागेको छ है। बाख्रा चराउने पनि लास्टै साह्रै अल्छी लागेको छ दिनभरि मल बोकेको कारणले। पर माइला छोरालाई बोलाउनु पर्यो, माइला छोरालाई बोलाउनु पर्यो, गइजानु पर्यो म। ओ के गर्न लाको?
ए ढोकरी काका।
भाग्यमानी हुनु। हेर्न बाबु, म बुढो मान्छे दिउँसोभरि मल बोकेर साह्रै थकाइ लागेको छ, बाख्रा हेर्दैन बाबु एकछिन है।
हुन्छ काका।
ल ल बाख्रा राम्रो हेर्नु, कसैको चोर्लान है।
ल म गएँ है काका।
बहिनी, अब त्यो पल्लो घरको सानो भाइले सक्दैन, अब किसन काकालाई नै त लाउने होला।
किसन काकालाई लाउने, अब जोत्ने।
जोतेर अलि त पैसा दिउँला है। जाऊँ बहिनी, अब खाना पकाउने होला साँझको, अनि खाना पकाएर खाउँला। हस् जाऊँ।
किसन काकालाई बोलाउँ है।
ल ल।
दिदी साह्रै भोक लागेको छ,
ल ल पस्किँदैछु। माथेन।